जनचेतना अनुरूप दाता नबढ्दा अत्यावश्यक रगतको अभाव चुलिँदो छ। निरन्तर अभाव झेलिरहेका बिरामी र तिनका आफन्त ललितपुरको बालकुमारीमा रहेको केन्द्रीय रक्तसञ्चार केन्द्र किराना पसल झैं बनेको टिप्पणी गर्छन्।
कल गरेको थिएँ भक्तपुर ब्लड ब्याङ्कमा, अनि उता चाहिँ थिएन, अनि यहाँ चाहिँ आएको, यहाँ पनि थिएन। अनि आफै दाइ एकजना डोनर हुनुहुन्छ, अनि उसलाई बोलाएर अनि डोनेट गरेको छ।
त्यही ए ब्लड ग्रुपको समस्याले गर्दा चाहिँ हामी अपरेसन गर्न पाएको छैनौँ क्या अहिलेसम्म। उहाँको चाहिँ खास ब्रेन ट्युमरको पेसेन्ट हो होइन।
शैय्यामा छटपटाइरहेका बिरामी छोडेर रक्तसञ्चार केन्द्र पुग्ने अधिकांश आफन्त रित्तो हात फर्किन्छन्। किराना पसल जस्तो छैन भन्दै फर्काउने केन्द्रले संकलनको दायरा बढाउन नसक्नु र चेत भए पनि दान नगर्ने आम प्रवृत्तिका कारण पनि रगतको अभाव भएको हो। रक्तदानको इच्छा भए पनि एउटा ठूलो उमेर विभिन्न रोगको शिकार बन्दा पनि रगत संकलन प्रभावित भएको छ। केन्द्र भने जनचेतना अभावकै कारण रक्तदानप्रति उत्साह नबढ्दा माग अनुसार आपूर्ति गर्न नसकिएको बताउँछन्।
आइतबार सोमबारसम्म प्रब्लम आउँदैन, मङ्गलबारबाट प्रब्लम सुरु हुन्छ। किनभने 400 युनिट ब्लड दिनको जानु भनेको र हामीले 800 गऱ्यो भने त त्यसपछिको 2 दिन धान्ने हो।
मृत्यु नजिक पुगेका बिरामीको ज्यान बचाउन मद्दत पुग्ने भएकोले रक्तदानलाई पुण्य कर्म पनि मानिन्छ। सामान्यतया 18 देखि 65 वर्ष उमेरका स्वस्थ व्यक्तिले हरेक 3 महिनामा रक्तदान गर्दा शारीरिक हानि हुँदैन, तर पनि रक्तदानप्रति उत्साह बढेको छैन। न्यूज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।